जाउँ न, भित्र जाउँ न है। आमामामा, कति धेरै हो मान्छे, लाइन लाग्नुपर्छ। लौ त, हाम्रो साथी टर्नै अब पैसा दिन्छ। रुममै लिएर काटेर खाने नि।
मिल्छ।
मिल्छ होला। अनि यो किन राख्नु यो यत्तिकै अनि? हेलो गाइस, म चाहिँ अब रेस्ट टाइम भएको। म चाहिँ अब उति ब्याङ्कमा जान थालेको। ब्याङ्कमा अलिअलि पैसा झिक्नु, त्यही भएर अब ब्याङ्कमा जाने हो। धेरै त छैन, त्यही 150 रुपियाँ जति होला ब्याङ्कमा नि पैसा, त्योभन्दा धेरै चाहिँ छैन। यसो लिएर आएको थियो, अस्ति झिकेर सकाइहाल्यो भयो। 100-150 पैसा। त्यही चाहिँ अब किन निकाल्न थालेको भने रिचार्ज किन्न कि। अब रिचार्ज पनि चाहियो नि त, मोबाइलमा रिचार्ज छैन, त्यही भएर रिचार्ज किन्नु पऱ्यो। अनि त्यो पर ब्याङ्कमा जाने हो। है, क्या दामी गाडी छ यो। ऊ त्यो पर ब्याङ्कमा जाने हो क्या, एटिएम छ त्यहाँनिर जाने, अनि 100-150 पैसा कति छ त्यही निकालेर लिएर आउने। त्यति त छ पैसा, अरू पैसा छैन, सकिहाल्यो पो। घरमा पठाएको मैले चाहिँ पैसा के गर्नु भने अस्ति घरमा आमालाई पठाइदिइसकेको थियो, त्यही भएर पैसा छैन, गरिब छ जिन्दगी। गाला माया ए जनताजी। हेलो गाइज, म चाहिँ अब हिन्दी गीत गाउँछु है, कस्तो लाग्छ कमेन्ट गर्नु है। लाखौँ समझौँ मैं तो दिल समझौँ पात मांगे तेरी खैरिया। ए, कस्तो दामी छ है बाहिर, आमामा, दामी देखेको छ बाहिर आज। गर्मी चाहिँ लो छ। म चाहिँ ब्याङ्कमा ऊ पर जाने हो। म चाहिँ यहाँ किन आएको भने मेरो एकजना साथी छ नि त, त्यही साथीलाई लिन आएको हो क्या म चाहिँ। यहीँनिर साथी छ मेरो, नेपाली साथी, उसको चाहिँ 2:30 बजे हो रेस्ट टाइम। उसकोमा चाहिँ मान्छेहरू टन्नै आउँछ अरे, तर हाम्रोमा चाहिँ खासै आउँदैन है। हाम्रोमा चाहिँ त्यति साह्रो आउँदैन, उसकोमा चाहिँ टन्नै आउँछ अरे। ए, अब कल गरेर सोधौँ है त कहाँ भने। साथी चाहिँ उयो त्यो माथि काम गर्छ है, उयो माथि रेस्टुरेन्ट छ, त्यो माथि रेस्टुरेन्टमा काम गर्छ। म चाहिँ यो यस्तै गरी बसिरहेको छु। यो सानो सानो कुर्सी, कति सानो सानो छ यो कुर्सी, चिटिक्क चिटिक्क परेको छ, यस्तै छ है। म चाहिँ अब यहीँनिर बसिरहेको हो, साथी कुरेर बस्ने हो, अनि साथी आएपछि ब्याङ्कमा जाने हो। कति सानो सानो कुर्सीहरू छ आमा, हेर्दा नि भाँच्छ जस्तो छ है। कति सानो, पुरै काठको हो यो सब। क्या सानो, यहाँ कफीहरू खानु क्या सही हुन्छ। हेलो गाइज, म चाहिँ अब साथी भएको ठाउँ जान थालेँ। यो साथीको काम सकेको छैन अरे, अनि माथि आऊ अरे भनेर अनि माथि जाउँ न अब। यो सानो लिफ्ट छ है, 1 नम्बर भनेको छ यसले, यो 1 नम्बर आऊ अरे। यो सानो लिफ्ट छ, यहाँबाट अब माथि जाने हो भने एक तले माथि हो कि साथी काम गर्ने ठाउँ चाहिँ, त्यही भएर यहाँबाट माथि जाने कि साथी भएको ठाउँमा। कस्तो हुन्छ, म साथीको रेस्टुरेन्ट देखाउँछु है तपाईँहरूलाई। यतैतिर भन्थ्यो मेरो साथीले क्लोज। कसले?
साथीलाई।
ए, अनि 21-22 हाल्ने त भइहाल्यो नि, अरू के चाहियो त अनि?
धेरै पठाउनु छ नि घरमा।
कति पठाउनु? 4-5 लाख पठाउनु मन छ कि क्या हो एकैचोटि?
त्यस्तै हो।
त्यस्तै हो। अनि त्यत्रो 4-5 लाख पठाएर कहाँ राख्नु पैसा?
पैसा त ब्याङ्कको पनि भर छैन यार आजभोलि त क्या।
किन? किन हो?
ब्याङ्क पनि चोरी भइरहेछन्।
नेपालमा त्यस्तै त हो, ब्याङ्क त कुनै पनि ठिक छैन। नेपालमा मान्छे ठिक छैन, ब्याङ्कको त झन् के कुरा गर्नु हो?
के कुरा गर्नु होइन?
ठिकै छ।
तनाव छ।
कति 5 लाख चाहिँ जान्छ क्या हो योपालि? त्यसो भए एकैचोटि एक महिना 5 लाख पठाउने मान्छे हो यो है अब। एक महिना 5 लाख जान्छ कि?
10 जनाको स्यालेरी हो नि त फेरि।
10 जनाको स्यालेरी।
रमाइलो छ।
एकदम रमाइलो छ नि। यो मस्जिद त पर रमाइलो, लज रमाइलो छ है, हाम्रो साथी हो त। सेलेरी किन हो यस्तो ढिला आफ्नो आउन?
यस्तै छ, काइँलाले दिँदैन सेलेरी टाइममा।
मुख छाडिदिनु, नेपालीबाट गाली गर्ने नि त्यो बोसलाई। काम चाहिँ गर्नु, काम मात्रै गराउनु मान्छ, सेलेरी चाहिँ भन्ने अलिक दिँदैन।
चाइनिज हो नि त, चाइनिज।
त्यही त, नेपालीबाट बोल्ने नि त त्यसलाई।
काइँलो कडा फेरि आएर कुटिहाल्छ काइँलाले।
काइँलो कडा। यस्तो, त्यस्तो डराएर कहाँ हुन्छ? यत्रो ज्यान छ यहाँ, मोटाइरहेछ। पऱ्यो त सिङ्गल सिङ्गल भिने नि। हँ?
एकदम हेर न ज्यान।
अनि है, सिक्स प्याक, सिक्स प्याक, six pack. यत्रो ज्यान चाहिँ किन डराउँछ? पऱ्यो सिङ्गल सिङ्गल भिने। मलाई त त्यस्तो कोही देख्यो नि डर लाग्दैन, मान्छे हो मान्छे।
आयो भने।
उसलाई आमा, यत्रो यत्रो पखरा बनाइरहेको छ। अनि उनीहरूको बोस देखेर डर लाग्छ अरे सबलाई पनि त हो। अनि कुट्छ अरे क्या बोसलाई भन्यो भने त। यत्रो ज्यान छ, किन डराउनु भनेको। सिङ्गल सिङ्गल भिने नि पऱ्यो।
सिङ्गल भेट्ने यार, भोलि छुट्टी थियो, पैसा घर पठाउने भए त मजाले काइतुरामले अहिलेसम्म हाल्दैन यार।
काइतुराम।
आज कति भयो? 8 8 तारिक भइसक्यो यार काइलाले।
सेलेन हालिदिएको।
न त अनि 7 तारिकमा हिजो पनि हालेन काइलाले, 10 फेर ब्याङ्कमा गएर चेक गर्यो।
ए
ब्याङ्कमा गएर चेक गरेछु बड्डा मैले त के त्यो के भनेको होइन, त्यो के नेपालको एनआइसी ब्याङ्कको कार्ड हाल्ने रहेछु गाने ब्याङ्कमा गएर बाटो।
भन्नु थाल्यो थर्काउने। ए अनि यहीँ हाल्नुपर्छ नि त, नेपालमा त कहाँ चल्छ त यहाँ?
त्यहाँ हेर्छु पढ्छु होइन, ओन्ली नेपाल इन इन्डिया लेख्छ कहाँनिर, के भनिरहेछ भन्छु।
के?
अनि कार्ड पनि फेरि यता मुखी हाल्छु उता मुखी हाल्छु, दुईवटा कार्ड छ क्या मसित नेपालको र यहाँको होइन। अनि चेन्ज भएछ, मलाई सोह्रै भएन क्या त्यतातिर। कसरी हालिदियो होला, ओन्ली नेपाल फर इन्डिया लेख्छ कहाँ, ए मेरो त कार्ड बिग्रिएछ भनेर यस्तो झ्याउ लाग्यो। हेर्छु त राम्रोसित एनआइसी मोबाइल एनआइसी ब्याङ्क लेखा गाँठे एटिएम ए भने।
अनि नेपालको अनि कहाँ यहाँ घुसारेर हुन्छ त हौ?
फेरि नेपाल इन्डियामा त चल्दो रहेछ है।
इन्डियामा?
अँ, only for in Nepal in India लेखाएको क्या एटिएम।
इन्डियामा चल्छ होला खोइ, त्यो चाहिँ थाहा भएन है। नेपालको एटिएम कार्ड इन्डियामा चल्छ र?
त्यही लेख्यो है ब्याङ्कमा लेख्न चाहिँ।
त्यही लेखेको थियो, चल्छ होला त्यसो भए, त्यहाँ देखाएको भए त चल्छ होला।
अँ चल्ने रहेछ, एनआइसीको चाहिँ चल्ने रहेछ इन्डियामा।
एनआइसी भने कुन ब्याङ्क हौ?
एनआइसी एसिए।
एसए मलाई त पहिले सुरुमा सुनेको है।
मैले एटिएम देखाइदिएँ त्यो।
एटिएम देखाउने
एनआइसी ए बाटो काट्न कहिले सक्छ
पैसा पैसा छ कि छैन त्यो ब्याङ्कमा?
नेपालको? नेपालको ब्याङ्कमा त छ त।
कति छ कति?
16-17 हजार जति छ, 16,000 है कति हो।
16-17 हजार?
यहाँ आएर मोबाइल ब्याङ्किङ बिग्रियो क्या मेरो, मोबाइल ब्याङ्किङ चलाउँदै अनि यहाँ आएर झ्याप्पै बिग्रियो क्या।
ओहो खतम भइहाल्यो नि त्यसो भए त नि।
खतम भयो।
म पैसा थियो यस्तै आइफोन किनेर सकाइहाल्यो, अब के हाल्नु हो?
खाने, रिल्याक्स गर्ने, रमाइलो गर्ने,
रमाइलो गर्ने त्यही मात्रै छ हौ। यता उता चाहिँ जाउँ न हामी।
ठिकै छ नि। इन्जोय। अब कतिखेर बाटो काट्नु पर्छ?
खै आमामा कति ठुलो हो यता।
भयङ्कर ठुलो आयो,
त्यही त, कडा छ, कडा कडा।
यही बेला गइदिनु पर्यो।
ओए आए कत्रो कत्रो गाडी हो माटो कति अल्गो यो।
आइसक्यो। आयो नि, गयो गयो गयो।
जाउँ जाउँ जाउँ, यता नि बन्द रहेछ, यता बन्द भए त आनन्दले जाने हो। कहाँ जानु हो नि? ऊ त्यहाँ अम्बो टिप्नु जानुपर्छ ल। ऊ त्यो पर अम्बोहरू छ अहिले एकछिनमा।
छ
त्यहाँ प्लास्टिकले बाँधिरहेछ, खाने मात्रै हो।
जानुपर्छ नि त।
बर्थडे कहिले हो?
मेरो असोजमा। अनि तिम्रो?
असोज भने चाहिँ कुन अझ कति महिना बाँकी छ
अब 2-3 महिना, 3 महिना।
बर्थडे? मेरो त अझै एक वर्ष बाँकी छ।
कुन महिना हो?
म फागुन, माघ फागुनमा अझै एक वर्ष बाँकी छ।
ए तिमी त घरमा हुन्छौ होला त्यति बेला, फेरि आइहाल्छौ होला छुट्टीमा गएर।
खै अब हेरौँ हेरौँ के के हुन्छ। जाउँ न भित्र जाउँ न। ए आमामामा कति धेरै हो मान्छे, लाइन लाग्नुपर्छ। आमामा यस्तो लाइन लाग्नुपर्छ। यो चाहिँ ब्याङ्क हो है, ब्याङ्कमा। अँ यहाँ हेर्नु नि के देखाइरहेको छ यसले।
लौ त
हाम्रो साथी टर्नै अब पैसा चाहिँ कति छ, कति छ ब्याङ्कमा कति छ?
त्यो त साथीलाई हाल्न लगाएको छु, हालिदियो कि त्यसले सेलरी हालिदियो भए टोटल 4000 जति हुनु पर्यो।
4000। मान्छे यति धेरै छैन। आमामा सब लाइन लगाएर बसिरहेको छ, सब पैसा झिक्ने मान्छेहरू हो। पैसा यति धेरै छ यहाँ, 3600 छ।
ब्यालेन्स हाल्दैछ भर्खरै।
कहिले त होइन जाउँ। ए सामान त म यहाँ पैसा दिनु। अँ त्यो बाँकी छ। लोन कति छ?
त्यो त 1 लाख जति छ त होइन।
खै सँगै भएको त म तिरिदिन्थ्यो, सँगै छैन।
अनि
साथी हो होइन, हामी सँगै होइन, घर सँगसँगै भएको भए चाहिँ म तिरिदिन्थ्यो साँच्ची हो। तर अब आफू कहाँको छ, म कहाँको, अनि कसरी दिनु? अम्बा हो योहरू चाहिँ। हामी चाहिँ अम्बा खान आएको, मान्छेले कराउँदैन नि होइन?
माथि कराउँछ, कराउँछ हो,
कराउँछ? यहाँ अम्बा चोरेर खान आएकै म चाहिँ यहाँ। अम्बा अम्बा योहरू सब अम्बा छ त। अलि ठुल्ठुलो चाहिँ हेरौँ न, पाकेको चाहिँ कहाँ छ? ऊ यहाँ पाकेको रहेछ हौ। यहाँ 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 यो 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 निकाल्नु गर्दैन होला, कराउने हो कि।
गाली त गर्दैन।
यो सुन जस्तो छ, यो सुन चाहिँ होइन, यो कलर मात्रै हालेर आयो। यो नरल ट्युब हो नि त, ए रुममै लिएर काटेर खाने नि।
मिल्छ मिल्छ।
मिल्छ होला। अनि यो किन राख्नु यो यत्तिकै? अनि टिकौँ त एउटा जति मिल्दैन। ल जाउँ, त्यसो जाउँ। ए,
नरिवल हो।
नरिवल हो त। अनि यो कलर अर्को अर्को छ। ऊ त्यो झन् ऊ त्यहाँ पर कम त छैन। जाने हो त्यहाँ, जाने हो। अब फेरि एकछिनमा त काम गर्नुपर्ने हुन्छ, काम नगर्नु अनि मान्छे लोध्छ। फेरि मारमा यहाँनिर खानेकुरा पनि छ, त्यहाँ बच्चाहरू लेखेर पनि छ, पढिरहेको पनि छ होइन। हाम्रो त खेलकुद गर्ने उमेर गयो यो हो। यो खोलेर जाउँ न उता उता उता। हेलो गाइस, म चाहिँ अब फ्यामिली मार्केटभित्र छिरेको। यो भित्र चिसो खाने, चिसो खाने हो, सबै पाउँछ यहाँ, आइसक्रिमहरू सबै पाउँछ कि। साथीले सोध्दैछ के खाने अरे, मैले चाहिँ भनेको अब कोकहरू, रेडबुलहरू के छ त्यही खाऊँ न त भनेको है। अब यहाँभित्र छिर्ने, अब यहाँनिर रेडबुलहरू खाने हो कि। अनि त्यस्तै त्यस्तै सामानहरू पाउँछ यहाँ चाहिँ, सस्तो मस्तोमा पाउँछ। यो सब यो लाइन भएको जुसहरू सबै जुसै जुस हो है पुरै। अब हामी खाने चाहिँ माथि कोक छ, कोक खाने हो। रेडबुल नखाऊँ, रेडबुल अलिक महँगो पर्छ, कोक सस्तो पर्छ, कोकै खाइदिन्छ साथी र म चाहिँ। मैले चाहिँ भन्दैछ साथीलाई कोक खाने हो, माथि कोक निकाल न दुइटा भनेको। अनि साथीले ऊ निकाल्दैछ दुइटा हो, त्यही रातो रातो खालको कोक हो कि, त्यही खाने हो दुइटा। दुइटा निकालेको। अब हामी हिँडेको अगाडि काउन्टरमा। त्यो एकजना मान्छेले के मेनु कहिले पनि देखेको जस्तो थिएन है, हातले कोटाइ कोटाइ हेरिरहेको छ मेनुलाई। मेनु भने चाहिँ त्यो के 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 केहरू भएको हुन्छ है, हातले कोटाइ कोटाइ हेरिरहेको छ। साथीले पैसा बिल पैसा तिर्नु थालेको छ। मैले सोधेको कति हो यसको पैसा भनेको, यसले 6 रुपियाँ भन्दैछ, 6 रुपियाँ 20 सेन्ट।
है।
ऊ त्यो चौतारामा गएर बसौँ न।
बस्न त यहीँ भित्र मजा आउँथ्यो होला।
बस्दा हुन्थ्यो त अनि, अघि नै निस्किहाल्यो।
होइन, कहाँ त्यस्तो मान्छेको अगाडि बस्नु।
हुन्छ, कस्तो मान्छे अगाडि अनि यहाँ बस्दैन भने बनाएको चित्त। अनि हाम्रो साथी र म चाहिँ अब यहाँनिर चौतारा छ, यहीँनिर बस्ने हो। कोक एउटा छ हातमा। यो चौतारा यस्तो दामी बनाएको छ क्या, दामी देखेको छ। अब यहीँनिर आरामले बस्ने हो।
मेरो त त्यहाँ कम्पनीमा त पैसा त त्यति गइहाल्थ्यो होला नि त। कम्पनीमा अब यसले यति काम गर्यो भन्ने त थाहा थियो होला नि त।
के भन्छ, के भन्छ त्यसले? के भन्छ?
उता काम गरेको यो साथी हो।
यस्तो है, म चाहिँ काम गर्ने ठाउँ यस्तै पकाउनु पर्छ यत्रो गर्मीमा। पैसा कमाउनु कहाँ सजिलो छ त हौ, परदेशमा गाह्रो छ, मान्छे छैन है। म चाहिँ भिडियो बनाइरहेको छ। हेलो गाइस, म चाहिँ काम छुट्टी भएको, यहाँ चाहिँ माथि किचन काम छुट्टी भएको, तल चाहिँ गो बाँध्ने होला है न, कस्टमर छ कि तल त्यो चाहिँ थाहा भएन है। अब काम सकेको, काम सकेर तल निस्किने, यसो हेरौँ न त तल नि होइन। हाम्रो कसो छ है, यस्तै हो, खानाहरू बाहिर हो। म काम गर्ने रेस्टुरेन्ट चाहिँ यस्तै हो, चाइनिज रेस्टुरेन्ट हो क्या, सही हुन्छ यहाँ राति काम गर्न, बवाल हुन्छ बवाल काम गर्नुमा त। ए, यस्तै राख्छ क्या योहरू पुरै चाइनिजहरू खाने हो कि यहाँ चपस्टिकले खाने हो यो। यही हो हाम्रो मेन्यु। क्या सही छ यहाँ चाइनिज रेस्टुरेन्ट हो, काम गर्नु मजा आउँछ, मजा मजा। हाम्रो एकजना सर भाँडा हान्दैछ। हेलो गाइस, म चाहिँ भर्खर रुममा आइपुगेको। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु। बाई बाई, गुड नाइट सबैलाई।